मर्निङ नानी। आज म तिमीहरूलाई पहिलो जियोग्राफीको पहिलो पाठ एक्सोजिनेटिक और एक्सोजिनियस जियोमोर्फिक प्रोसेसको बारेमा बताउन गइरहेको छु। यो विशेष गरी हामीले रिभिजन गरिसकेको पाठ हो, तर विशेष गरी निलामणि गुरुआमाको रिक्वेस्टमा यो फेरि म हाम्रा रविरत्न स्कुलका नानीहरूको निम्ति पनि गरिदिँदैछु, exogenetic process and resultant landforms. Okay, त एक्सोजिनेटिक भनेको के हो? There are two types of process, one is exogenetic and one is endogenetic. Exo भनेको बाहिरी कार्य, इन्डो भनेको पृथ्वीको भित्री भागमा भएको कार्य। त आज हामी अहिले यहाँ पढिरहेका छौँ एक्सोजिनेटिक प्रोसेस। ओके, त यहाँ मैले तल तिमीहरूको छेउ, मेरो यो फोटोको छेउमा हेर्दैछौ तिमीहरूलाई मैले एउटा टेबल देखाउँदैछु, त्यसमा लेखिएको छ exogenetic or exogenous geomorphic process. Okay, त्यो कति प्रकारले हुन्छ? दुई प्रकारले, डिग्रेडेसन एन्ड एग्राडेसन। डिग्रा भनेको डिक्रिज हुनु अथवा घट्नु, इरोड भएर खाल्डो पर्नु, जमिन खाल्डो पर्नु हैन, त्यसलाई भनिन्छ डिग्रेडेसन। तर के द्वारा? मान्छेले गरेको होइन, प्रकृतिद्वारा गरिन्छ हैन। त्यसपछि एग्राडेसन, एग्रा भनेको एग्रिगेट अथवा धेरैबाट आएको एग्राडेसन। ओके, एग्राडेसन भनेको चाहिँ थपिनु अथवा जुन जग्गाबाट डिग्राडेट हुन्छ त्यो माटो ढुङ्गा इत्यादि गएर अर्को जग्गामा थुप्रिएर थुप्रो लाग्छ भने त्यसलाई के भनिन्छ? एग्राडेसन भनिन्छ। ओके, अब यो एग्राडेसनमा के के आउँछ त भन्दा deposition by river, deposition by wind, deposition by sea waves है, deposition by ground water. So they are river, wind, glacier, wave, ground water, these are agent है, उनीहरूले चाहिँ यो काम गर्छ। त्यसरी नै डिग्रेडेसनमा आउँछ weathering, erosion, mass wasting. Weathering र के भन्छ, शिलाहरू चूर्ण विचूर्ण हुने प्रक्रियालाई के भनिन्छ? वेदरिङ अथवा विचूर्णी भवन भनिन्छ। इरोसन, इरोसन भनेको ह्रास हुनु अथवा डिग्रेडेसन हुनु होइन, एउटा जग्गाबाट के हुनु, नदीले, नालाले, विन्डले के गर्दै जान्छ, खियाउँदै जान्छ। मास वेस्टिङ भनेको ल्यान्डस्लाइड अथवा पहिरो गएको देखेको छौ तिमीहरूले, पहिरो जानुलाई के भनिन्छ? मास वेस्टिङ भनिन्छ। अब इरोसनमा आउँ। इरोसन धेरै प्रकारले हुन्छ, जस्तो फ्लुभियल इरोसन अथवा रिभर इरोसन। नदीको कार्य, नदीले के गर्छ? पहिलो कार्यमा इरोसन गर्ने काम गर्छ। Erosion by ground water, glacial erosion होइन, एओलाइन इरोसन अथवा विन्ड इरोसन, मराइन इरोसन अथवा इरोसन बाई सी। त यसले के गर्ने काम गर्छ? इरोड गर्ने काम गर्छ। त यसरी इरोसन गर्दै जाँदाखेरि के हुन्छ त भन्दा अब सबभन्दा पहिला हामी आउँ इरोसनल एजेन्टहरूमा। सबभन्दा पहिला नदीको कार्यमा हामी आउँ। अब नदीको कार्य छ तिमीहरूको, वायुको कार्य छ अनि ग्लेसियरको अथवा हिमवाको कार्य छ। सबभन्दा पहिला हामी पानीलाई बुझ्नु कोसिस गरौँ। नदीको सोर्स के हो त भन्दाखेरि नदी दुई प्रकारले नदीमा पानी आउँछ। एउटा चाहिँ जस्तो हिमालय, हाम्रो भारतवर्षको उत्तर दिशामा के छ? हिमालय पर्वत छ। त्यहाँबाट पग्लिएको पानी ग्लेसियर है पग्लिन्छ, पग्लिसकेपछि पानी भएपछि त्यो केमा परिणत हुन्छ? नदीमा परिणत हुन्छ। केही समयको निम्ति ग्लेसियरै भएर बहन्छ 100-150 किलोमिटरसम्म, त्यसपछि त्यो पग्लिँदै जान्छ, जति ओह्रालो आउँदै जान्छ पग्लिँदै जान्छ, पानी हुन्छ अनि नदीको रूपमा ओह्रालो बग्नु थाल्छ। एउटा त्यो भयो। अनि अर्को चाहिँ केबाट नदीले पानी पाउँछ त भन्दाखेरि रेनफलबाट पाउँछ होइन, प्रिसिपिटेसनबाट पाउँछ। र भूगोलमा प्रिसिपिटेसन भनेको चाहिँ के हो? सबै मिलाएर स्नोफल, रेनफल, हेलस्ट्रोम होइन, तुसारो इत्यादि जति पनि पर्छ त्यसलाई के भनिन्छ? प्रिसिपिटेसन भनिन्छ। त्यसमा मेन चाहिँ के हुन्छ? रेनफल हुन्छ। ओके, त रेनफल फेड रिभर्सहरू हुन्छ, पानी पर्छ माथिबाट। जस्तो सूर्यको किरण पृथ्वीमा आइपुग्छ, आइपुगेपछि पृथ्वीको पानी र जमिनलाई त्यसले तताउँछ। त्यो तातिसकेपछि बाष्पको रूपमा जमिनमा भएको पानी, ग्राउन्ड लेभलमा भएको पानी र समुद्रमा भएको पानी बाष्पको रूपमा उँभो चढ्छ। अनि उँभो चढेपछि फेरि त्यो के हुन्छ? माथि गएर सेलिन्छ।
बादलको रूप धारण गर्छ, कन्डेन्स हुन्छ अनि एक समयमा गएर बादलमा पनि पानी राख्ने क्षमता हुन्छ, एउटा बिन्दुसम्म हुन्छ, जसलाई के भनिन्छ? सम्पृक्त बिन्दु भनिन्छ अथवा सेचुरेसन पोइन्ट भनिन्छ। जब त्यो सेचुरेसन पोइन्टमा आउँछ त्यसपछि त्यो के हुन थाल्छ? वृष्टिपातको रूपमा फेरि पृथ्वीमा खस्न थाल्छ। त यसलाई चाहिँ के भनिन्छ? Hydrological cycle. जमिनबाट नै जान्छ, फेरि जमिनमा नै के हुन्छ? आउँछ र के भनिन्छ? नदीहरूको उत्पत्ति हुन्छ, ग्राउन्ड लेभलमा पानी आउँछ। अब म तिमीहरूलाई नदीको बारेमा बताउँ। नदी भन्नाले नदीको बारेमा कुरा गर्दा सबभन्दा पहिला तिमीहरूले जान्नुपर्ने river basin. What is river basin? River basin भनेको a river basin is an area of land drained by a river and its tributaries and distributaries. अथवा एउटा नदी हुन्छ, त्यसको शाखा नदी हुन्छ, प्रशाखा नदीहरू हुन्छ। A river basin sends all of the water falling within it to a central river and out to the ocean. अनि सबै बाहिरबाट आएको नदीहरू के हुन्छ त? यो रिभरको मेन रिभरमा के हुन्छ? मिसिन्छ। अनि मिसिसकेपछि त्यो कहाँ जान्छ? ओह्रालो गएर समुद्रमा भेट हुन्छ, जसलाई के भनिन्छ? माउथ भनिन्छ। सबभन्दा माथि यो फोटोमा हेर, बायाँपट्टिको फोटोमा जहाँबाट नदी उत्पत्ति हुन्छ त्यसलाई सोर्स भनिन्छ है। अनि त्यसपछि अरू नदीहरू मिसिएर आउँछ, त्यसलाई ट्रिब्युटरी भनिन्छ। अनि यो जब बहँदै जान्छ कहाँनिर आइपुग्छ त भन्दाखेरि तिम्रो प्लेन रिजनमा आइपुग्छ है। त्यसपछि यो घुमौरो भएर बहन थाल्छ, त्यसलाई मियन्डर भनिन्छ। अनि यति साह्रो घुमौरो हुन्छ, एक दिन त्यसले एउटा पाखा नै यु सेपको भाग नै त्यसले छोडी पठाउँछ, जो हेर्नमा कस्तो हुन्छ? घोडाको नाल जस्तो हुन्छ। त्यसै कारण त्यो एउटा लेक घोडाको नाल जस्तो हुन्छ र त्यसलाई के भनिन्छ? अक्सबो लेक भनिन्छ। त्यसपछि नदीले डिपोजिसन गर्नु थाल्छ अनि डिपोजिसन गरेपछि त्यसले के गर्न थाल्छ? एकै जग्गाबाट बग्न सक्दैन र हाँगा छुटिन्छ, जसलाई के भनिन्छ? डिस्ट्रिब्युटरिज। अघि फर्स्टमा आएर सोर्समा मिलेको जुन चाहिँ नदीको भागहरू थियो त्यसलाई चाहिँ ट्रिब्युटरी भनिन्छ। अनि जुन चाहिँ गएर लास्टमा गएर डिपोजिसन भएर छुटिन्छ त्यसलाई चाहिँ के भनिन्छ? डिस्ट्रिब्युटरी भनिन्छ। ओके, त यहाँसम्म भयो तिमीहरूको यो रिभर बेसिन अनि वर्क अफ रिभर। अब वर्क अफ रिभरमा यो फोटोमा हेर तिमीहरूले, अब प्रोसेस हुन्छ। जस्तो रिभरको बारेमा जान्नु हो भने पहिला तिमीले रिभर बेसिन भनेको के हो जान्नु पर्यो, सोर्स भनेको के हो जान्नु पर्यो। The starting place of river is called source, होइन। त्यसपछि tributary, small rivers which joins the main river, that is called tributary. त्यसपछि watershed, a watershed or the water divide, जस्तो हिल्सबाट के हुन्छ, सानो सानो थुम्का थुम्की पहाडहरूबाट पानी आउँछ विभिन्न पाखाबाट है, त्यसलाई हिल सेट भनिन्छ, वाटर सेट भनिन्छ। त्यसपछि आउँछ confluence. What is confluence? Where a river joins another river, that is called confluence. त्यसपछि माउथ, माउथ जहाँ गएर रिभरको अन्त हुन्छ त्यसलाई भनिन्छ माउथ। अब नदी जब बहन्छ त्यति बेला हेर, कोर्स अफ रिभर, रिभरको कोर्स कति प्रकारको हुन्छ? तीन प्रकारको हुन्छ, upper, middle and lower course. कति प्रकारको? तीन प्रकारको, upper, middle and lower course. Okay, अनि अप्पर कोर्समा चाहिँ यसले के गर्छ भन्दाखेरि इरोसन गर्छ अनि केही मात्रामा डिपोजिसन गर्छ। मिडल पार्टमा जाँदाखेरि यसले ट्रान्सपोर्टेसन गर्छ, साथसाथै डिपोजिसन पनि सुरु गर्छ। अनि लोवर कोर्समा गएपछि टोटली यसले के गर्छ? डिपोजिसन गर्छ। त दाहिनेपट्टि हेर, थ्री डाइमेन्सनमा जुन चाहिँ भ्याली देखाएको छ, नदी बग्दाखेरि अप्पर पार्टमा बग्दाखेरि हाइट हुन्छ होइन, भूमि रूप, त्यसरी ओह्रालो बग्दै जाँदा यो समभूमिमा जान्छ, त्यसपछि निम्न भूमिमा गएर कहाँ मिसिन्छ? समुद्रमा गएर मिसिन्छ। ओके, त यहाँसम्म भयो यो। अब रिभरले के गर्छ त? जब यो बहन थाल्छ, अब रिभर सुरु भयो, हामीले पहिला हिमालयमा हिउँ छ, त्यो पग्लेर हिउँै बग्छ 1-1.5 किलोमिटर, त्यसलाई ग्लेसियर भनिन्छ। यसको पछि हामी ग्लेसियरको बारेमा पनि म एक्सप्लेन गर्छु। त्यसपछि हुन्छ त्यो पानीको रूपमा बहन थाल्छ, रिभर भएर बहन थाल्छ। हुँदाखेरि पहाड पर्वतहरू यस्तो भ्यालिजहरू हामी के गर्न पाउँछौँ? देख्न पाउँछौँ। अनि त्यस मध्येबाट पानी जहिले पनि स्ट्रेट बग्दैन, जहिले पनि यो के हुन्छ? घुमाउरो रूपमा के गर्न थाल्छ? बहन थाल्छ।
अनि यसले यो अगाडिपट्टि हेर कस्तो खालको यसले के बनाउँछ, भ्याली बनाउँछ, भी सेप भ्याली बनाउँछ। त त्यति बेला चाहिँ यसले भर्टिकल कोरेसन र ल्याटरल कोरेसन भनिन्छ जोग्राफीको भाषामा। त्यो भनेको चाहिँ गर्भमा यसले खियाउनु र नदीको दुई किनारमा खियाउनु, एउटा होराइजेन्टल एउटा भर्टिकल वेमा यसले के गर्छ, काम गर्छ। अनि त्यसरी नै कोरेसन बाहेक अरू पनि प्रोसेसहरू छ, जस्तो कि तिम्रो हाइड्रोलिक एक्सन है, पानीमा के हुन्छ, कतिवटा मिनरल्सहरू मिसिन्छ अनि मिसिएपछि त्यो लुज पार्टिकल भएर बग्नु थाल्छ। त्यसपछि आउँछ attrition. It is the action by which the load of a river such as boulder, pebbles, stones, etc. collide into one another and break down into smaller pieces. अब नदीले जब बगाउन थाल्छ, ठुलो ढुङ्गाहरू सानो सानो ढुङ्गाहरू एक अर्कामा के हुन थाल्छ, पल्टिन थाल्छ होइन, कोलाइड हुन थाल्छ। त्यति बेला चूर्ण विचूर्ण हुँदै अगाडि बढ्छ होइन। यसरी यसले के गर्ने काम गर्छ। अनि सल्युसन भनेको चाहिँ मैले भनिहालेँ मिनरल्सहरू कतिवटा जस्तो चुनशिला भयो पानीमा मिसिन्छ र मिसिन थाल्छ अनि मिसिएर पनि त्यो बगेर जान्छ। कोही चाहिँ हुन्छ सस्पेन्सन भएर ठुलो ढुङ्गामाथि सानो ढुङ्गाहरू बालुवाको कणहरू झुन्डिएर टुक्रिएर त्यो बग्न थाल्छ होइन। त्यसपछि ट्र्याक्सन लोड भनेको चाहिँ अब धेरै लोड भएपछि चाहिँ के त्यो के हुन थाल्छ, पल्टिँदै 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 अगाडि बढ्न थाल्छ। र यसरी नदीले के गर्छ त, आफ्नो काम इरोसन गर्ने काम गर्छ। र रिभरको अप्पर कोर्समा हामीले हेऱ्यौँ भने यस प्रकारको अप्पर कोर्स हामी देख्न पाउँछौँ। हामी पहाडी क्षेत्रमा बस्ने हुनाले गर्दाखेरि यस्तो खालको फिचर्सहरू हामीले हाम्रो वरिपरि देख्न पाउँछौँ। त्यसपछि हेर अर्को छ यो इन्टरलकिङ स्पर भनिन्छ है। रिभरको अप्पर कोर्समा स्पर भनेको पहाडको थुम्का थुम्कीहरू दुईटा जोडिएको जस्तो, इन्टरलक भएको जस्तो देखिन्छ होइन त। त्यसलाई के भनिन्छ, इन्टरलकिङ स्पर भनिन्छ। यो भयो नदीको प्रथम अवस्थामा। अब यसले के गर्छ त भन्दाखेरि इरोसन गर्छ। इरोसन गरिसकेपछि यसले के गर्दै जान्छ, गर्ज बनाउँछ। त्यो भ्यालीलाई गहिरो बनाउँदै जान्छ, गहिरो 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 बनाउँदै जान्छ, जसलाई चाहिँ के भनिन्छ, गर्ज भनिन्छ। अनि त्यस्तै त्यसले के पनि बनाउँछ, आइसेफ्ट भ्याली अथवा क्यानियनहरू बनाउँछ। अनि त्यसैमा तिमीहरूले देख्छौ ऱ्यापिड्सहरू पनि हामी के गर्न पाउँछौँ, देख्न पाउँछौँ, खाल्डो खाल्डो माझ माझमा बनाउँदै लान्छ। अनि यो तिम्रो रक्स जुन चाहिँ छ, नदी जहाँ माथि बग्छ त्यसको मुनिको जुन चाहिँ भुइँ छ त्यसमा चाहिँ रक्सहरू चाहिँ सफ्ट रक्स, हार्ड रक्स, नरम शिला र कठिन शिला केमा बसेको हुन्छ, परतमा बसेको हुन्छ, लेयरमा बसेको हुन्छ। अनि त्यसो हुँदा नरम शिलाहरू झट्टै क्षय भएर जान्छ, तर कठिन शिलाहरू चाहिँ के हुन सक्दैन, क्षय हुन सक्दैन, जस्ताको तस्तै बस्छ। त्यसो हुँदाखेरि चाहिँ पानी जब आउँछ, नदीको पानी माथिबाट तल झर्छ, देख्नमा सुन्दर हुन्छ, जसलाई के भनिन्छ भन त, झरना अथवा वाटरफल्स भनिन्छ। अनि यो इरोसनल काममा यसले के पनि बनाउँछ, वाटरफल्स पनि बनाउँछ। ओके, अनि खाल्डा खाल्डा पनि बनाउँदै जान्छ यसले। र अब बिस्तारै बिस्तारै अब मानिलिऊ तिमी सिक्किमको माथि डाँडाबाट टिस्टा नदी बगेर आउँदैछ आउँदैछ आउँदैछ, कहाँ आइपुग्यो, यहाँ सुबोकमा आइपुग्यो। सुबोकमा आइपुगेपछि त ऊ त कहाँनिर झर्छ त, समभूमिमा झर्छ नि त होइन। अनि समभूमिमा झर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ त्यसले माथिबाट पहाडबाट ल्याएको अलिकति केही मात्रामा त्यसले त्यहाँ डिपोजिट गर्न थाल्छ। अनि डिपोजिट गर्दा गर्दा लेयर लेयर बस्दै जाँदाखेरि त्यहाँ कस्तो देखिन्छ, पङ्खा आकारको भूमि रूप तयार हुन्छ, जसलाई चाहिँ के भनिन्छ, एलुभियल फ्यान अथवा उर्वर पङ्खा भनिन्छ। ओके, त्यसपछि नदीले के गर्न थाल्छ त, दोस्रो अवस्थामा आइपुग्यो। त्यसपछि त समभूमि भएर बग्नु पर्यो र समभूमि भएर बग्दाखेरि चाहिँ यो के हुँदै जान्छ, मियन्डर हुँदै जान्छ। पहिलो अवस्थामा केही घुमाउरो हुन्छ, दोस्रो अवस्थामा धेरै घुमाउरो हुन्छ, एकपट्टि डिपोजिसन गर्छ, एकपट्टि के गर्छ, इरोसन गर्छ र एकदम घुमाउरो गँदेउला जस्तो देखिन्छ। त्यसपछि त्यो गँदेउला जस्तो अझै त्यसले के गरी पठाउँछ, त्यो आधा भागलाई के गरी पठाउँछ, छोडी पठाउँछ अनि अर्को बाटो लिन्छ। र त्यो आधा भाग चाहिँ अघि नै मैले भनिहालेँ कस्तो कस्तो आकारको हुन्छ अरे, अक्सबो जस्तो हुन्छ। त्यसले कारण त्यसको नामै के भयो, अश्वखुराकृत झिल नेपालीमा भनिन्छ, अङ्ग्रेजीमा यसलाई के भनिन्छ, अक्सबो लेक भनिन्छ।
अब बिस्तारै बिस्तारै के हुन थाल्छ त भन्दाखेरि ट्रान्सपोर्ट हुन थाल्छ, होइन? इरोसन कम्ती हुन्छ किनभने समभूमि सुरु हुन्छ। अनि यो के हुँदै जान्छ? मियन्डर हुँदै जान्छ, जसलाई के पनि भनिन्छ? एस्चुरी पनि भनिन्छ, होइन? अनि हुँदै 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 गएर अन्तमा जब पुग्छ, समुद्रको छेउमा पुग्छ, त्यति बेला यसले के गर्छ त भन्दाखेरि डिपोजिसन गर्नु थाल्छ। यो डिस्ट्रिब्युटरीमा के अरे बहन थाल्छ। आफूले नै ल्याएको जुन चाहिँ बगाएर ल्याएको बालु, पत्थर, शिला इत्यादि हुन्छ, त्यसलाई त्यसले के गर्न सक्दैन? बहाएर लान सक्दैन। नसक्दाखेरि त्यसले डिपोजिट गर्दै जान्छ अनि आफ्नै बाटोमा नै त्यसले थुपारी पठाउँछ। थुपारी पठाएपछि त्यो पानी के हुन थाल्छ? छुट्टिन थाल्छ र विभिन्न धाराहरूमा बहन थाल्छ, जसलाई के भनिन्छ? डिस्ट्रिब्युटरी भनिन्छ। अनि त्यति नै बेला रेनी सिजन हुँदाखेरि अझै त्यसले के गर्छ त भन्दाखेरि पानी नदीको गर्भदेखि बाहिर जमिनतिर जान्छ। अनि त्यसले बगाएर ल्याएको जति पनि मलिलो माटो ढुङ्गाहरू छ त्यसले वरिपरिको जमिनमा के गरिदिन्छ? छरिदिन्छ, जसलाई चाहिँ के भनिन्छ? फ्लड प्लेन भनिन्छ, होइन? अनि यो के हुन थाल्छ त? डिस्ट्रिब्युटरीहरूमा बहन थाल्छ। अनि आफूले ल्याएको चिजहरू चाहिँ सबै त्यसले के गर्न थाल्छ? यहाँ डिपोजिट गर्न थाल्छ। जस्तो हुगली नदीको यो पश्चिम बङ्गालको दक्षिणी भागमा देखाउँदैछ है, विभिन्न प्रकारको आकारको त्यसले के बनाउँछ? त्रिभुज आकारको भूमिहरू बनाउँछ, जसलाई चाहिँ के भनिन्छ? डेल्टा भनिन्छ। प्योरली यो चाहिँ के हो? Depositional feature of a river, okay? र यसरी नदीको कार्य हामी भएको देख्न पाउँछौँ र नदीले के गरेको यसरी बहाएर लगेको हामी देख्न पाउँछौँ। त्यसरी नै यो पार्टमा ग्लेसियरको पार्ट पनि छ। म तिमीहरूलाई फेरि यो पार्ट कन्टिन्यू सेकेन्ड पार्टमा कन्टिन्यू गरेर देखाउने छु। यो भयो फर्स्ट पार्ट, अनि तिमीहरूले राम्ररी पढ्नेछौ। ओके।